Namaste and welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दछौँ एक सच लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। आजका अतिथि हामीसँग हुनुहुन्छ बागमती प्रदेशका प्रदेश सभा सदस्य र नुवाकोट जिल्ला सभापति युवा नेता रमेश कुमार महत। देशको राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा आज हामी सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, फाइन।
राजनीतिमा प्रवेश किन र कसरी
राजनीतिमा मेरो प्रवेश चाहिँ विशेष गरी म बीपीको पुस्तकमा चाहिँ बढी प्रभावित उहाँको विचारसँग, र दोस्रो चाहिँ मैले धेरै लामो समय डाक्टर रामशरण महतज्यूसँग काम गरेँ र मुलुक परिवर्तनको लागि राजनीतिमा लागेपछि मात्रै सम्भव छ भन्ने कुरा बुझेर अनि म यसमा
भन्ने जस्तो लाग्यो अनि राजनीतिमा होमिनुभयो, आजसम्म अहोरात्र खटिरहनु भएको छ।
गरिरहेको छु।
राजनीति गर्दै गर्दा कुनै गल्ती गर्नुभयो तपाईँले? गल्ती त धेरै देखिन्छन् अहिले पछिल्लो समयमा, जुन गल्ती आजको दिनमा पनि एकदम पीडा दिन्छ क्या, त्यो गल्तीले कुन थियो?
म आफूलाई चाहिँ म विशेष गरी अब म तल्लो तल्लो तहसँग चाहिँ सङ्गठन निर्माण गरेर आएको भएर, म विशेष नेविसङ्घ तरुण दल पार्टीको विभिन्न युनिटमा काम गरेर आएको भएर म आफूले चाहिँ मतलब एक्जिक्युसन गर्ने कामहरू भन्दा पनि सङ्गठनको कामहरू बढी गरेँ र अब सहयोगीको भूमिकामा पनि म रहेँ। त्यस कारण चाहिँ मैले आफूलाई त्यस्तो धेरै अब जघन्य टाइपको गल्ती गरेँ भन्ने महसुस चाहिँ मलाई छैन, किनभने मैले अब कुनै पनि कामहरू गर्दाखेरि धेरै सोचेर विचार गरेर मात्रै गर्छु, यो गर्नु हुन्छ हुँदैन, यो अगाडि बढ्दा ठिक हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ म बढी आफै सोध्छु र आफूभन्दा अलि अनुभवी मान्छेहरूसँग सल्लाह सुझावहरू पनि लिन्छु।
त लाग्दैन।
त्यस कारण चाहिँ मलाई
तर लिँदै गर्दा पनि गल्ती देखिरहेको छ क्या,
अनि यो चाहिँ एउटा यस्तो कुरा हो, तपाईँले एज अ पार्टीको हिसाबले भन्नुभयो होला। अब पार्टी एउटा घर भयो, घरभित्र परिवारको सदस्य हुन्छ, त्यसमा चाहिँ अनि अब जस्तो एकजनाले राम्रो काम गरेर मात्रै चाहिँ पुग्दो रहेछ यो, त्यसमा चाहिँ बहुसङ्ख्यक मान्छेले राम्रो काम गर्यो भने चाहिँ अनि त्यसले चाहिँ परिणाम ल्याउन सक्छ।
ठाकठुक भइहाल्छ, सम्भव हुँदैन। हो
अहिले तपाईँले जस्तो गल्ती भइरहेछ भन्ने कुरा यही होला, पार्टीबाट धेरै कमी कमजोरीहरू छ, त्यसको दोषी चाहिँ त्यसको सदस्य पनि हुन्छ।
हो हो
तर पर्सनल्ली म आफै चाहिँ मेरो कारणले पार्टीलाई नोक्सान हुने कामहरू र मैले आत्मग्लानी हुने कामहरू चाहिँ मैले त्यस्तो धेरै अब सामान्य गल्ती त्रुटि त हुन्छ, तर अब आत्मग्लानी गर्नुपर्ने खालको गल्तीको कमजोरीहरू गरेको छैन।
गर्नुभएको छैन। हो दशकौँ दशक भइसक्यो तपाईँले राजनीति क्षेत्र रोज्नु भएको, राजनीति क्षेत्रमा प्रवेश गर्नुभएको भनौँ या राजनीति गर्नुभएको, देश र जनताको हक हितका लागि म अहोरात्र खट्नेछु, दिनरात नभनिकन म सेवा गर्नेछु भनेर कसम खाएर आउनुभएको छ। राजनीतिले दिएको तपाईँलाई आजको दिनसम्म सकारात्मक पक्ष के छ होला?
यो राजनीति अथवा सोसियल वर्क भनौँ अब विशेष गरी, अब यसलाई त हुन त अब व्यावसायिक जस्तो पनि भइसक्यो आजभोलि। राजनीतिले दिने चाहिँ सामाजिक प्रतिष्ठा हो, किनभने आफूले समाजमा प्रतिष्ठित काम गर्न सक्यो भने समाजले आफूलाई इज्जत दिन्छ, सम्मान दिन्छ। अब हुनुपर्ने चाहिँ यो हो, मैले मेरो विश्लेषणमा चाहिँ यही हो। तर के भने अहिलेको समाजमा, अहिलेको नेपालको राजनीतिमा चाहिँ त्यो गतिविधि चाहिँ अलि असिलो अवस्थामा हामी छौँ।
अलिक अप्ठ्यारो आइरहेको छ। सकारात्मक पक्ष समाजसेवा, समाजसेवी भनेर दिएको
हुनुपर्ने त्यही हो। यसको अब फन्डामेन्टल कुरा पनि त्यही हो नि, राजनीतिको त उद्देश्य त समाजसेवा गर्ने हो, मुलुक परिवर्तन गर्ने हो, जनताको सेवा गर्ने हो, होइन? अब यो कुरा हुनुपर्ने। अब त्यसमा कता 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 अलि अब राजनीति अजिलो अवस्थामा हो कि भन्ने महसुस हुन्छ।
तर अर्कै भइदिइरहेको छ। तपाईँले जुन राजनीति गरिरहनु भएको छ भोलिका दिनमा पनि गर्नुहुनेछ हामी आशा गरौँ। भविष्य त कसले देखेको छ र तपाईँले राजनीति चटक्क छोडेर अरू कुनै बाटोमा पनि त मोडिन सक्नुहुन्छ, तर हामी आशा गरौँ आजको दिनमा राजनीति गर्दै गर्दा भोलि पनि तपाईँको बाटो राजनीति नै हुनेछ। तपाईँले गरेको राजनीति छ नि त, त्यसमा देश र जनताले के अपेक्षा राख्ने तपाईँसँग?
अब विशेष गरी जनताको प्रतिनिधि र राजनीतिकर्मीसँग अब नेपाल जनताले आशा गर्ने कुरा भनेको चाहिँ विशेष गरी जनताको सेवामुखी राजनीति हुनुपर्यो र मुलुक परिवर्तनको लागि काम गर्नुपर्यो र आर्थिक विकासको लागि काम गर्नुपर्यो, मुलुकको परिवर्तनको लागि काम गर्नुपर्यो। यी चार विषयहरूमा राजनीति केन्द्रित हुनुपर्छ मेरो विश्लेषणमा। तर अब कहिले कहिले के हुन्छ भने मिसगाइड हुन्छ नि, अब मान्छे पनि हुन्छ, आखिर त राजनीति भने पनि पार्टी भने पनि त्यसको ड्राइभ गर्ने त व्यक्तिले नै हो, मान्छेले नै हो।
हो
अब नेतृत्व कहिले कहिले मिसगाइड हुँदाखेरि त्यसको असर चाहिँ सिङ्गो पार्टीलाई, अब त्यो पार्टीको सदस्यहरू, आम नेपालीलाई अथवा मुलुकलाई नै पर्छ।
हो।
त्यस कारण चाहिँ अहिले मुलुकको जुन परिस्थितिहरू देखिरहेको छ, कतै कतै कमजोरीहरू भएकै कारणले हुन्छ।
तपाईँ आफैलाई पनि त चित्त बुझिरहेको अवस्था छैन होला?
पूर्ण रूपबाट म सन्तुष्ट छैन।
छैन। अब हामी
यसो भनेर अब कामै नभएको, कामै नगरेको, परिवर्तनै नभएको त होइन, तर के भने अब जसरी राजनीति अगाडि जानु पर्थ्यो, जनताको चाहनाहरू थियो पर्थ्यो, त्यसमा चाहिँ केही कमी कमजोरीहरू छ।
नगरेको भन्ने त छैन, जसरी सेवा गरिनुपर्ने थियो त्यो त्यसरी चाहिँ भइरहेको छैन, कमी कमजोरी छन्, बिस्तारै सुधार होला हामी आशा गरौँ। अहिले बागमती प्रदेशमा कङ्ग्रेसभित्र नेतृत्व र गुटको त्यो विवादास्पद कुराहरू आइरहेका छन्, आइ नै रहेका छन् केही समय अगाडिबाट। तपाईँले समेत शीर्ष नेतृत्वलाई आरोप लगाउनु भयो, चित्त बुझाउनु भएन, असन्तुष्ट जनाउनु भयो। यो कदम पार्टीलाई बलियो बनाउनको लागि थियो कि तपाईँले अझै पार्टी कमजोर बनाउने उद्देश्यले यो आवाज उठाइरहनु भएको थियो? यो नेतृत्वप्रति तपाईँले यो असन्तुष्ट जनाउनुको कारण चाहिँ के हो, मुख्य कारण?
अब के हुन्छ भने अब जस्तो एउटा पार्टीको सदस्य जननिर्वाचित प्रतिनिधि भएपछि उसको एउटा काम गर्ने अवधि हुन्छ। जस्तो म जननिर्वाचित प्रतिनिधि भएँ, मेरो काम गर्ने समय 5 वर्षको हो। तर अब त्यो समयभित्रमा मैले जति कामहरू गर्नु पर्थ्यो, चाहे त्यो पार्लियामेन्टभित्र अब सरकारमा रहेर विकास निर्माणमा योगदान पुर्याउनु पर्थ्यो, त्यो काम नभएपछि अब यदि त्यो काम गर्छु भन्ने सोच भएको मान्छेमा असन्तुष्टि पैदा हुन्छ। अब त्यही अहिले बागमती प्रदेशमा लागू भएको छ। अब यस्तो नेतृत्व परिवर्तनको कुरा पनि यसैभित्र छ। हुन त अब कतिपय उच्च महत्त्वाकांक्षाको कारणले पनि नेतृत्व परिवर्तन हुन्छ, हुनसक्छ।
हुन सक्छ।
तर के भने म चाहिँ के भन्छु भने नेतृत्व परिवर्तन हुनुपर्छ भने सँगसँगै कार्यशैली पनि परिवर्तन हुनुपर्यो, परिणाममा परिणाम आउने गरी परिवर्तन हुनुपर्यो भन्ने मेरो दृष्टिकोण हो।
हो हो।
यद्यपि बागमती प्रदेशमा न हिजो त्यो भयो न आज भइरहेछ, त्यसको चाहिँ आवाज चाहिँ मैले उठाइरहेको छु। जस्तो जसले नेतृत्व गर्नुहुन्छ उहाँसँगको कन्भर्सेसनमा मैले यो कुराहरू भनिरहेको छु।
तपाईँ प्रदेश सभा सदस्य भएर पनि स्थानीय विकास परियोजनाहरूमा ढिलाइ हुनुको कारण के हो जस्तो लाग्छ?
त्यही त मैले भने नि, अब जस्तो जुन जिम्मेवारीमा चाहिँ हामी संसद छौँ, जुन जिम्मेवारीमा सरकार हुनुहुन्छ, अब सरकारले बजेट चाहिँ स्वीकृत भइसकेपछि त्यसको भोलिपल्टदेखि त्यसको कार्यान्वयनको काम गर्नुपर्छ, अनि मात्रै त्यसको परिणाम देखिन्छ। हामीले तपाईँकै अब कति तपाईँले अन्तर्वार्ता गर्नुभयो होला कि अब हामी चाहिँ इयर इन्डमा होइन, त्यो आर्थिक वर्षको अन्तिममा सम्पूर्ण खर्च गर्छौँ, विकास पनि त्यही 2-3 महिनाभित्र गर्छौँ। जसले गर्दाखेरि चाहिँ अहिले देशमा चाहिँ जुन आर्थिक चलायमान भएन भन्ने पनि कुरा छ नि। अब जस्तो नेसनको ट्रेजरीमा पैसा राखेर बस्ने, काम नगर्ने, प्रदेशको ट्रेजरीमा राख्ने, काम नगर्ने भएपछि त अनि चाहिँ देशमा त अब आर्थिक चलायमान नभएको जस्तो देखिन्छ। अनि यसको कारण चाहिँ के हो भने सरकारले आफ्नो कामहरू चाहिँ समयमा गर्न नसक्दाखेरि चाहिँ यसको परिणाम चाहिँ यो आएको हो। त्यस कारण यसलाई हामी अगाडि परिवर्तन गरेर जानुपर्छ भनेर म बारम्बार भनिरहेको छु। अब त्यो कार्यान्वयन चाहिँ भइरहेको छैन।
जेठो दल भनेर चिनिन्छ नेपाली कङ्ग्रेसलाई, तपाईँ त्यहाँ आबद्ध हुनुहुन्छ, तपाईँलाई धेरै कमी कमजोरी थाहा छ, तर सबै बताउन पनि सक्नुहुन्न, चाहनु पनि हुन्न, त्यो पनि मलाई थाहा छ, सबैलाई थाहा छ। पार्टीभित्रको भ्रष्टाचार र अनियमितताका कुराहरू उठिरहन्छन् कि गर्नु हुँदैन भनिन्छ। सबैभन्दा धेरै भ्रष्टाचार गर्ने पार्टी त कङ्ग्रेस नै देखियो पछिल्लो समय, अरू पार्टीहरू पनि छन्, तर हामी त आज कङ्ग्रेसका कुरा गर्छौँ। तपाईँ कङ्ग्रेससँग सम्बन्धित भएको कारणले गर्दा भिजिट भिजादेखि लिएको सहकारी घोटाला, अन्य अनियमितता धेरै भएको छ। अब भ्रष्टाचार गर्नु हुँदैन भन्ने पार्टीले आफै भ्रष्टाचार गर्छ, अब के भन्नुहुन्छ तपाईँले? आफ्नो पार्टीलाई भन्नु पर्यो।
होइन, यस्तो हो, अब नेपाली कांग्रेस चाहिँ एउटा यस्तो पार्टी हो कि कुनै पार्टीले भ्रष्टाचार गरेको छ पार्टीको सदस्यले भने त्यसलाई भएको कारबाहीमा चाहिँ पार्टीले कहिले पनि आवाज उठाउँदैन। That's why के देखिएको छ भने त्यसको प्रोटेक्सन पनि पार्टीले गर्दैन। त्यो कारण चाहिँ नेपाली काङ्ग्रेसको धेरै मान्छेहरू चाहिँ अहिले भ्रष्टाचारको आरोपमा चाहिँ अब क्वेसनमा चाहिँ छन्, मुछिएको छ भने त अब अदालतले क्वेसन गरेको छ होइन।
मुछिएको छ भन्न खोज्नु भएको यो सत्य हो कि होइन?
यो त जस्तो अब त्यसको टुङ्गो नलागेछ भने विचाराधीन मुद्दाको बारेमा त हामीले बोल्न मिलेन।
तपाईँलाई के लाग्छ?
अब त्यो त जस्तो के अरे अदालतले टुङ्गो लागिसकेपछि नै यसको मतलब यस्तो हो भन्न निस्किन्छ।
निष्कर्ष निस्किन्छ हो होइन भन्ने कुरा
अब विचाराधीन अदालतमा विचाराधीन सम्मानित अदालतमा विचाराधीन विषयमा त यही नै हो भनेर भन्ने कुरा त भएन। तर आरोप लागेको छ केही नेताहरूलाई। यसको मतलब नेपाली काङ्ग्रेसमा धेरै राम्रो काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ हो।
तर अब मैले एउटा यस्तै टेलिभिजन इन्टरभ्यूमा केही वर्ष अगाडि भनेको थिएँ, अहिले हाम्रो कारबाही प्रक्रियामा पनि क्वेसन छ। जस्तो अख्तियारले नै चाहिँ अकुत सम्पत्ति छ भनेर चाहिँ कुनै मान्छेलाई मुद्दा दायर गर्छ, तर त्यो देखिँदैन, अदालतले सफाइदिन्छ। तर त्यो व्यक्तिको त पारिवारिक पीडा त छुट्टै हुन्छ नि त, सोसियल प्रेस्टिजको कुराहरू हुन्छन् होइन, पारिवारिक कुरा हुन्छ, परिवारको सदस्य पढ्ने
तपाईँले भन्न खोज्नुभएको सत्य तथ्य छानबिन भइसकेपछि मात्रै बाहिर ल्याउनु पर्यो कुराहरू पनि।
त्यसमा चाहिँ के भने आरोपमा चाहिँ सत्यता छ धेरै हुनु पर्यो। जस्तो धेरै मुद्दा लाउने अब धेरै सफाइ पाउने काम भयो भनेपछि त अब मुद्दा लगाउने काममा पनि चाहिँ कहीँ त्रुटि छ कि भन्ने कुरा पनि छ। त्यस कारण चाहिँ के भने अब हाम्रो समग्र नेपालको सबै कम्पोनेन्टहरूले चाहिँ ठिक ढङ्गसँग काम गरेको छैन कि सरकारमा हुनेले सरकारमा काम नगर्ने, न्याय सेवामा चाहिँ ठिक न्याय नपाउने, अब अख्तियारबाट हुने गतिविधिहरू छानबिनमा ठिक छानबिन नहुने होइन, राजनीतिक कर्मीहरूले राम्रो काम नगर्ने भनेपछि समग्र मुलुकमा नै ठिकसँग काम भइरहेको छैन कि भन्ने प्रश्न त आम नागरिकहरूले गर्न सक्छ नि त, स्वतन्त्र व्यक्तिहरूले, नागरिक समाजले उठाउन सक्छन् नि त। त्यस कारण चाहिँ त्यस्तो गतिविधि चाहिँ सबै सेक्टरहरूमा छ कि जस्तो मलाई लाग्छ।
कांग्रेस बाहेक अरू पार्टीमा पनि छ,
छ, तर के भने नेपाली कांग्रेस चाहिँ यो मामिलामा खुल्ला पार्टी हो। आफ्नो कुनै सदस्यले गल्ती गरेछ त्यसको छानबिन हुन्छ भने त्यसको प्रोटेक्सन, तपाईँले यसको इतिहास हेर्नुभयो होला, कति हाम्रा चाहिँ सिनियर नेताहरूको बारेमा प्रश्न उठ्यो, तर पार्टीले कहिले पनि त्यसमा चाहिँ प्रोटेक्सन गरेर होइन भनेर कहिले पनि भनेन। यद्यपि अरू पार्टीमा त्यस्तो देखिन्छ नि। त्यस कारण चाहिँ अब नेपाली कांग्रेस यो मामिलामा स्वतन्त्र छ, कसै पनि सदस्यलाई छानबिन हुनुपर्छ भन्ने छ भने होस्, त्यो नेपाली काङ्ग्रेसको दृष्टिकोण हो, हुनुपर्छ।
हुनुपर्छ, कारबाहीको भागीदार हुनुपर्छ भन्ने हो। वर्तमान अवस्थामा धेरै मतदाताहरूले भनेको पनि सुनिन्छ, सामाजिक सञ्जालमा स्ट्याटसहरू पनि देखिन्छ, भिडियोहरू पनि देखिन्छ, कांग्रेसले दलगत राजनीति बढी गरिरहेको छ पछिल्लो समय, जनताका त्यो दुःख गुनासोहरू नसुनिदिने अनि आफ्नो पद र पावरको बचाउमा लाग्ने भन्ने गुनासो आइरहेको छ। यसमा तपाईँको र कांग्रेस पार्टीको भनाइ के रहन्छ?
अब यसमा चाहिँ के हो भने अब सबभन्दा पहिलो कुरो चाहिँ के हो भने हाम्रो देशमा सबभन्दा पहिला सिस्टम हामीले इस्टाब्लिस गर्न सकेका छैनौँ। त्यो कारणले चाहिँ हरेक क्षेत्रमा चाहिँ अघि मैले भने जस्तै समस्याहरू देखिन्छ नि त। तपाईँ सिस्टममा चल्नुभयो भने त्यही सिस्टमले चाहिँ तपाईँ ट्राफिक लाइट तपाईँले लगाइदिएछ भने रेड लाइट बलेपछि तपाईँले गाडी रोक्नुहुन्छ नि त, ग्रिनमा तपाईँ जानुहुन्छ, त्यो सिस्टम हो। त्यस्तै हरेक सेक्टरमा चाहिँ यो सिस्टमले हामीले मुलुक चलाउनु पर्ने। त्योभन्दा चाहिँ हामीले अब पर्याप्त हामीले कानुन निर्माण गरेका छैनौँ। अनि त्यो कारणले चाहिँ कानुनमा चाहिँ अब धेरै मुलाइजा गर्ने खालका गतिविधिहरू नै हुन्छन्। अनि त्यो कारणले चाहिँ जनताले चाहिँ निष्पक्ष सेवाहरू प्राप्त गर्दैन, निष्पक्ष न्याय पाउन सकिरहेको छैन।
भएका कानुन पनि अहिले कार्यान्वयन हुन सकिरहेका छैनन्। जति कानुन रूपमा अझै बलियो बन्नुपर्ने थियो हाम्रो देशको, त्यो तपाईँले भनेअनुसार भएको छैन। कांग्रेस पटक पटक सरकारमा हुँदै गर्दा पनि यी कुराहरू किन सम्भव भएन?
त्यही त म भन्छु, जस्तो पार्लियामेन्टको काम भनेको के हो त, आखिर त सरकारले हाउसलाई बिजनेस दिनु पर्यो होइन। कुन विषयगत मन्त्रालयले आफ्नो मन्त्रालयभित्र भएका कानुनहरू नयाँ कानुन निर्माण विधेयक कुन ल्याउनु पर्ने हो र भएको कानुनहरूलाई चाहिँ परिमार्जन गर्नुपर्ने कुन कुन छ, त्यसको यो 3 देखि 5 वर्षमा विकसित मुलुकहरूमा तपाईँले हेर्नु भने हरेक 3 वर्षमा चाहिँ यो कानुनहरूको चाहिँ सम्परीक्षण हुन्छ, यो कानुनहरू चाहिँ अध्ययन गरिन्छ। किनभने यो कानुन कसको लागि बनाइन्छ? जनताको लागि हो। जनतालाई एप्लिकेबल छैन, त्यो चाहिँ स्वीकार्य छैन अथवा जनतालाई अन्याय यो कानुनले गर्छ भन्ने भयो भने अथवा समय सापेक्ष छैन भने त्यसलाई परिवर्तन गर्नु पर्यो। हाम्रो हेर्नु न प्रहरी सेवा ऐन, पञ्चायतकालीन ऐन लिएर हामी लोकतन्त्रलाई अगाडि बढाउन खोज्दैछौँ।
हामी नजन्मिँदैदेखिका कानुनहरूलाई टेकेर बसिरहेका छौँ।
कानुनहरू चाहिँ टेकेर अहिले बसिरहेको छ, चाहे शिक्षा ऐनको कुरा गर्नुहोस्, प्रायः छ हो,
समय कति परिवर्तनशील छ नि त। अहिले हामी एआईको जमानामा छौँ, डिजिटल युगमा छौँ, तर त्यो बेलाको कानुन अहिले कार्यान्वयन भइरहेको छ, त्यो पनि केही हदसम्म, पूर्ण रूपमा छैन।
त्यो ठुलो कमजोरी हो, त्यो ठुलो ठुलो कमजोरी हो, त्यो सुधार्नुपर्छ।
कमजोरी हो यो, कांग्रेसले सुधार्नुपर्छ। विशेष त
यसको नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्छ।
कांग्रेसले विकासको कुरा गर्दै आइरहेको छ। तपाईँ त नुवाकोटमा हुनुहुन्छ। नुवाकोटका युवाले रोजगारी र शिक्षामा अझै पर्याप्त रूपमा हामीलाई सेवा सुविधा पाइरहेका छैनौँ भन्ने आवाज पनि उठिरहन्छ, सामाजिक सञ्जालमै देखिरहेको हुन्छौँ। अब यो तपाईँ त्यही स्थानीय तहकै नेता भएको कारणले तपाईँसँग सम्बन्धित प्रश्न सोधेको, स्वास्थ्यमा अब केन्द्रदेखि त नजिक छ नि त, राजधानीदेखि नजिक छ नुवाकोट, धेरै टाढाको जिल्ला पनि होइन। सुधार हुन नसक्नुको कारण के हो? तपाईँलाई पार्टीले रोक्यो या तपाईँ आफै रोकिनु भयो?
अब मैले चाहिँ यो धेरै जसो मैले पार्लियामेन्टमा नै यो यसको विषयमा बोल्ने गरेको छु। सङ्घीय शासन प्रणालीको उद्देश्य के हुन्छ भने हामी 3 तहको सरकार सञ्चालन गर्छौँ। 3 तहको सरकारमा चाहिँ स्थानीय सरकारले आफ्नो जस्तो पालिकाभित्र हुने सेवा सुविधा नागरिकहरूलाई सम्पूर्ण रूपबाट त्यहाँ दिनुपर्छ, चाहे शिक्षाको दृष्टिकोणले होस्, स्वास्थ्यको दृष्टिकोण, सोसियल सेक्युरिटीको कुरा हो, अब त्यसभित्र चाहिँ पार्कहरूको निर्माण होस्, चिल्ड्रेन पार्कको कुरा हो, अथवा वृद्धाश्रम हो, अपाङ्गहरूको घर हो, यो सबै कुराहरू चाहिँ जस्तो एउटा पालिका चाहिँ सिँगै त्यो पालिकावासीको लागि राज्य हो।
स्वास्थ्य, सञ्चार, यातायात हो।
यो सङ्घीय शासन प्रणालीको उद्देश्य त्यही हो।
त्यसै गरी प्रदेशमा प्रदेशवासीले चाहिँ आफ्नो प्रदेशभित्रै अघि मैले भनेको थिएँ सबै सेवा सुविधाहरू त्यहाँबाट लिनु पर्यो, त्योभन्दा अतिरिक्त सेवाको लागि मात्रै अर्को प्रदेश अथवा सङ्घीय क्षेत्रमा जानु पर्यो। त्यसरी चाहिँ यो सङ्घीय शासन प्रणालीको चाहिँ हामीले यो सैद्धान्तिक रूपबाट यसको विश्लेषण गरेको हो र हुनुपर्ने यो हो। तर त्यसो नभइकन के भने हामी अहिले पनि जस्तो यसलाई अध्ययन नै सुरु नै गरेका छैनौँ। आज सुरु गराउनु त युरोप अमेरिका त त्यत्तिकै सस्टेन त भएन नि, उहाँहरूले त सयौँ वर्ष त्यसको अभ्यास गर्नुभयो, हामी आजै सुरु गरेका छैनौँ, कहिले पुग्ने त्यहाँ? त्यस कारण चाहिँ यो कामको सुरु नभए भएर हामीले त्यसमा शिक्षामा पनि समस्या देख्छौँ, स्वास्थ्यमा पनि देख्छौँ, रोजगारीमा पनि देख्छौँ, औद्योगिक कल कारखाना स्थापना छैन, सडक सञ्जालमा देख्छौँ।
बाटै राम्रो छैन हो,
किनभने हामीले त्यसको नीतिगत ढङ्गबाट हामी अगाडि बढेकै छैनौँ। हामी यो सङ्घीय प्रणालीको स्पिरिट के हो, जनतालाई के सेवा दिने हो, त्योसँग हामी अगाडि जान नसक्नुका कारणले तपाईँले अघि भन्नुभएको जस्तो यो प्रश्नहरू उठेको छ।
जनतालाई बुझाउने त्यो त घोषणापत्र लिएर जब घर दैलो गर्दै हिँडिन्छ, एउटा समय पनि तोकिएको छ भोट माग्न जाने समय, जब चुनाव प्रचार प्रसारका लागि हिँड्नुहुन्छ, त्यो समयमा मात्रै जनता भेट्ने क्या, अरू बेला चाहिँ नेताले मलाई लाग्छ अहिलेसम्म भेट्ने 90% नेताले जनता भेट्नुहुन्न, बाँकी 10% हुनुहुन्छ होला, के थाहा 10मा 10 कङ्ग्रेसमै पनि हुनसक्छ, 10मा 1 हुन पनि सक्छ, त्यो तपाईँलाई पनि थाहा छ, सर्वसाधारणले पनि बुझिरहनु भएको छ। अब जनता भेट्ने समय कहिले त? जब कि ऊ घरमा बिरामी हुन्छ, एउटा एम्बुलेन्स चाहिन्छ, राम्रो उपचार चाहिन्छ, त्यति बेला कोही नेताले भेट्दैन। अब भोट माग्नु पर्यो भने सँगै आफूसँग सेक्युरिटी सहित 12-15 जनाको टिम बोकेर गाउँ गाउँ पुग्न सक्ने नेता, ऊ बिरामी हुँदा उसलाई अप्ठ्यारो पर्दा विषम परिस्थितिसँग सामना गरिरहँदाखेरि सहयोग किन गर्न सक्दैन नेपालको नेताहरूले?
अब तपाईँको भनाइ चाहिँ मेरो सोचाइभन्दा उल्टो भयो कि। म चाहिँ के भन्छु भने जस्तो हामीले जनप्रतिनिधि छानेपछि उहाँहरू नीति निर्माणको तहमा जानुहुन्छ, गइसकेपछि उहाँको कार्य अवधिभित्रमा जनताले त्यो किसिमको सेवा सुविधाहरू पाउनु पऱ्यो कि what ever त्यो भेट नहोस्, तर उहाँले शिक्षा पाउनु पऱ्यो, स्वास्थ्य पाउनु पऱ्यो, दैनिक सेवामा चाहिँ सुविधाहरू पाउनु पऱ्यो।
अनि त्यो कसले तपाईँको नुवाकोटमा त्यो दिइरहनु भएको छ?
यद्यपि त्यसको अर्थ होइन, त्यो म भन्दैछु, त्यसको अर्थ चाहिँ यो होइन कि फेरि जनतासँग भेट्दै नभेट्नु। म त अब सबैभन्दा धेरै गाउँमा बस्ने मान्छे होइन, मेरो लागि त यो एप्लिकेबल हुँदैन तपाईँको प्रश्न। त्यस कारण चाहिँ के भने हामीले चाहिँ यस्तो सिस्टम बनाउनु पऱ्यो कि जनप्रतिनिधिले नागरिकहरूले नेता कहाँ पुग्नु नपरोस्, टेलिफोन गर्न नपरोस्, त्यो सुविधाहरू चाहिँ उहाँले प्राप्त गर्न पाउनु पऱ्यो नि त।
हो,
त्यसको लागि के हुनु पऱ्यो, पर्याप्त कानुनहरूको निर्माण हुनु पऱ्यो। उहाँहरूले चाहिँ त्यो सुविधा पाउनु भएन भने उहाँले क्वेसन रेज गर्न पाउनु पऱ्यो त्यो सरकारलाई, चाहे त्यो स्थानीयलाई होस् चाहे प्रदेशसँग सम्बन्धित छ भने त्यहाँ सङ्घीय सरकारसँग भने त्यो उहाँसँग क्वेसन रेज गर्न पाउनु पऱ्यो, मेरो नागरिक अधिकार हो, मैले त्यो पाइनँ, यो स्वास्थ्य सेवा पाइनँ, यो शिक्षाको सेवा पाइनँ भन्ने सिस्टम चाहिँ हामीले बनाउनु पर्छ। तर अब के भने मैले अघि भने नि त, त्यसको त हामी सुरुवातै गर्न चाहिरहेको छैनौँ। एउटा यो पक्ष छ। अर्को चाहिँ के भने अब जस्तो मुलुक विकासको लागि चाहिँ अब हामी उल्टो बाटोमा छौँ। हामी के गरिरहेका छौँ भने डिमान्ड बेस्ड डेभलपमेन्ट प्लान गरिरहेछौँ। किनभने पब्लिकले के माग्छ त, बाटो माग्नु हो, मैले यहाँनिर चाहियो त्यो दिइरहेछौँ, खानेपानी माग्नु हो यहाँनिर चाहियो भने त्यहाँ छ, उहाँको डिमान्डको बेसमा छ। तर मुलुक बनाउने हो भने चाहिँ हामीले प्लान बेसमा हुनु पऱ्यो। हामीले यस्तो योजना बनाउनु पऱ्यो, नुवाकोटभरि खानेपानी कहिले सम्पन्न गर्ने, बिजुली कहिले गर्ने, सडक यातायात प्रत्येक टोलमा कहिलेसम्म पुर्याउने, सडकहरू कुन कुन तहको बनाउने, ब्ल्याक टप कतिवटा अथवा अल वेदर रोड कति, सिजनेबल रोड कति, यो ब्रडीकरण गरेर हामीले विकास गर्नु भने म तपाईँलाई नुवाकोटकै उदाहरण दिन्छु।
यो प्लान कहिले हुन्छ त? जस्तो तपाईँले चाहे जस्तो मुलुक बनाउनका लागि या मैले चाहे जस्तो पब्लिकले चाहे जस्तो मुलुक बन्नको लागि प्लान कहिले बन्छ र मुलुक कहिले बन्छ त?
त्यही त यो जुन जुन जिम्मेवारीमा मान्छेहरू हुनुहुन्छ नि, अब जस्तो जिम्मेवारी लिएर बस्नु भएको छ नि, उहाँहरूले यसको सोचै छैन। म आफै भन्छु, जस्तो मेरै पार्टीभित्र पनि नेताहरूमा त्यो सोचको कमी छ।
र त गुट गुट बनिरहेको छ।
अनि त्यो भएपछि अब जस्तो सही विचार तपाईँले राख्नु भने त्यसको एक्जिक्युसन गर्नै गाह्रो छ, कसले सुन्ने, कहाँ सुनाउने, किनभने त्यो विचारभन्दा फरक ढङ्गले अघि मैले भने जस्तो डिमान्ड बेस कुराहरूमा बढी अल्झिरहनु भएको छ नेताहरू। जस्तो तपाईँले लोकसेवा जहाँ दिनुहुन्छ भने कसैले भन्न जानुहुन्न नि, तर अब त्यहाँ म्यानिपुलेसन हुन्छ भने त्यो ठाउँमा भन्न जानुहुन्छ। किन जागिर खाने कुरामा किन भन्छन् गर्नु पऱ्यो? जो कम्पिटेन्ट मान्छे छ त्यो आउँछ प्रतिस्पर्धाबाट, त्यो हो भने एउटा क्वालिफाइड मान्छे पनि आउँछ। त्यस कारण हामीले यो सिस्टम डेभलप गर्न नसकेको कारणले नेताहरू पनि समस्यामा छन् अनि नागरिकहरूले पनि राम्रो जनसमस्यामा हुने।
जनता त झन् समस्या त
नेताहरूले पनि के हुन्छ, एकजना मान्छे काम गरिदिनु होला, अब अर्को रिसाउँछ, त्यही हुने हो होइन। त्यस कारण चाहिँ यो अहिलेको चाहिँ मुद्दा अहिले नेपालको यो हुनुपर्छ कि हामीले सिस्टममा मुलुकलाई चलाउनुपर्छ।
एउटा नेतासँग सामान्य जनताले सर्वसाधारणले भोट दिएर नेता बन्नुभएको हो नि त, सडकको मान्छे सदनसम्म पुग्नु भएको हो नि त हो। त्यो कुरा बिर्सिनुहुन्छ कि जब त्यो पदमा पुग्नुहुन्छ त्यो पावर सम्झिनुहुन्छ होला सायद, त्यो जनताले गर्दा म यो ठाउँसम्म आएको भनेर सम्झेको भए आजसम्म देश यसरी दुर्घटनामा जाँदैन थियो होला।
डेफिनेटली।
केही समय अगाडि देश जल्यो, भत्क्यो, अहिले केही पनि छैन नि त देशमा हो।
हो हो।
अब कांग्रेस सरकारमै थियो, यति कमजोर देखियो कांग्रेस भनेर पनि आरोप लगाइयो। अब कांग्रेस बलियो थियो या कमजोर थियो त्यो तपाईँलाई नै थाहा छ, तपाईँ कङ्ग्रेसमै हुनुहुन्छ। तर जब एउटा पदमा पुग्नुहुन्छ नि तब सर्वसाधारण जनताले जो मतदाता हो उसले सिधै फोन गर्न पनि सक्दैन कि नेतालाई, सक्छ त? त्यो अवस्था छ आजको दिनमा? छैन नि।
हाम्रोमा त छ, गर्नुहुन्छ।
तपाईँलाई सक्नुहुन्छ होला, तर भलै अरू नेताहरूलाई सकिँदैन नि त। मेरो अर्को सहयोगी हुनुहुन्छ, को हुनुहुन्छ, उहाँलाई फोन गर्नुपर्ने हुन्छ भनेर नम्बर पनि सामाजिक सञ्जालमा त्यसरी राखिन्छ। अब राम्रोसँग कुरा नसुनिदिने, मतदाताको कुरा सिधा सुन्नुपर्ने हो नि त। जब भोट माग्दा गाउँमा जान सक्ने, अरू बेला जान नसक्ने, तपाईँले भन्नुभयो गाउँमै जानुपर्छ भन्ने होइन, तर अर्थ यो हो पनि बताइदिनु भयो। गाउँमै जानुपर्छ भन्ने पनि छैन, सँगै बस्नुपर्छ भन्ने पनि छैन। सामाजिक सञ्जालबाट होस्, फोन सम्पर्कको माध्यमबाट पनि त हामीले आफ्ना समस्याहरू पनि सुधार गर्न सक्छौँ, समस्या समाधान पनि गरिदिन सक्छौँ क्या।
गर्न सक्छौँ।
यो कुरा किन कङ्ग्रेसले कहिले बुझ्छ? हामीले कहिलेसम्म यो भरोसामा बस्ने, हामी एउटा आशामा छौँ।
अब मुलुक चाहिँ अब अर्को फड्को मार्नै पर्छ, यो ब्रेक थ्रु हुनुपर्छ। अहिलेको सिस्टमले चाहिँ नाइदर मुलुक चल्छ न पार्टी चल्छ। त्यस कारण चाहिँ हामी एउटा यो अवस्थामा पुगिसक्यौँ कि हामी न देश चलाउन सक्छौँ न पार्टी चलाउन सक्छौँ, न नागरिकको प्रिय पात्र बनेर बस्न सक्छौँ।
न अहिले आफूलाई नै राम्रोसँग चलाउन सकिरहेको अवस्था छैन नेताहरूको।
सकिरहेको छ। हो, त्यस कारण चाहिँ मैले त मेरो अब पार्लियामेन्टको धेरै तपाईँहरू क्लिप्सहरू हेर्नुभयो भने मैले धेरैचोटि यो कुराहरू उठाएको छु।
हो।
जस्तो कृषि किसानको समस्याको बारेमा कुरा उठाउँछु, फोहोरको समस्या उठाउँछु, यो सिस्टम अडिटको मैले प्रदेशकै सिस्टम अडिट गरौँ। हाम्रो अहिले प्रदेशले चलाएको चाहिँ सिस्टम, यसमा भएका विद्यमान कानुनहरू, ऐनहरू, संविधानले दिएको अधिकारहरूलाई चाहिँ हामीले अध्ययन गरेर चाहिँ यसलाई लैजाउँ भनेर मैले धेरै पटकहरू कुरा उठाउँछु। तर के भने यसमा अब त्यसलाई सिरियसली काम गर्ने, वर्कआउट गर्ने खालको कल्चर चाहिँ डेभलप भएको छैन। तर अब यसो भनेर आवाज नउठाउने होइन, म उठाइराखेको छु। लाग्छ कुनै दिन मान्छे यो गर्न बाध्य हुने अवस्था नै आउँछ।
यो आवाज सुनिएला, सम्बन्धित व्यक्तिको कानसम्म गुन्जियोस्,
होइन, राम्रो कुरा त अब ढिला हुन्छ, तर सुन्न बाध्य भइहाल्नुहुन्छ नि।
हो, छिटै गुन्जियोस्।
स्वाभाविक हो,
तपाईँलाई राजनीति गर्दै गर्दा अब विवादित त बनि नै रहनु भएको छ, सबैजना बन्नुहुन्छ अवश्य पनि।
स्वाभाविक हो।
पब्लिक फिगर भइसकेपछि गाली पनि आउँछ, ताली पनि आउँछ, दुइटै स्वीकार्न सक्ने क्षमता हुनुपर्छ। कहिले निराशा लाग्यो म अब राजनीति छोड्छु, म किन आएँ होला राजनीति गर्न, मेरा लागि त यो होइन रहेछ भन्ने त्यो महसुस कुनै दिन गर्नुभयो?
मलाई एकचोटि भयो, एकचोटि जस्तो यो जुन भूकम्पको टाइममा मैले जस्तो भूकम्पको राहत सामग्री दुरुपयोगको मलाई ब्लेम भयो, जुन चाहिँ म नेसनको चाहिँ एक रुपियाँ पनि चलाउनु हुँदैन भन्ने सोच राख्ने मान्छे, मैले जीवनमा त्यो काम गरे पनि छैन। तर अब त्यस्तो कुराहरू आफ्नै पार्टीबाट अथवा अब सोसियल मिडियाहरूले, अब टेलिभिजनहरूले यति धेरै बजाउनु भयो, म हप्ता दिनसम्म पनि बजाउनु भयो।
आफैलाई
अनि मलाई के लाग्यो भने यो नगरिकन पनि यस्तो आरोप खेप्नु पर्दो रहेछ, यो म राजनीतिमै लागेको कारणले हो थियो होला, नलागे भए हुन्थ्यो कि जस्तो पनि फिल भयो।
आरोप खेप्नु पर्यो,
तर म केही समयपछि त्यसलाई मैले के भने यो फेस गर्नैपर्छ, म डिप्रेस भएर गरेँ भने नि मैले फेस गर्नुपर्छ, स्ट्रङ भएर गरेँ भने पनि फेस गर्नुपर्छ, फाइदा त स्ट्रङ भएर फेस गर्नु नै ठिक छ नि भनेर मैले झन्डै 5वटा जति टेलिभिजन इन्टरभ्यूमा मैले यसलाई आफूलाई क्लियरिटी लिन, क्लियरिफाई गर्नको लागि कोसिस गरेँ।
क्लियरिफाई गरिदिनु भयो त।
अनि मैले धेरै पत्रकार सम्मेलनहरू गरेँ, मास मिटिङहरू गरेँ, यो मैले गरेको होइन भने, तर पब्लिक ओपिनियन पनि त्यसै गरी बन्दै गयो र अनि मलाई चाहिँ अब मैले इभन अब अख्तियारमासम्म मैले फेस गर्नु पऱ्यो त्यो बेलामा होइन।
अहिले सामान्यत अवस्थामा फर्किसक्नुभयो,
त्यस कारण त्यति बेला चाहिँ मलाई अलिकति ग्लानी जस्तो भएको थियो। अनि पछि मैले सोचेँ, मलाई भगवान्ले चाहिँ तँलाई कठिन परिस्थिति आयो भने कसरी फेस गर्ने भनेर एउटा अभ्यास पनि दिनुभयो होला। त्यो कारण चाहिँ म त्योबाट चाहिँ पास भएँ।
तपाईँ अहिले स्ट्रङ हुनुहुन्छ।
त्यो भयो भने अब चाहिँ म अब त्यस्तो खालको ब्लेमहरू भयो भने म फेस गर्नलाई स्ट्रङ गर्न सक्छु त्यो।
अब जस्तोसुकै ब्लेम लाग्यो भने पनि तपाईँ स्ट्रङ, केही फरक पर्दैन, तपाईँ सधैँ यस्तै बलियो रहिरहनु होला।
Thank you so much.
जस्तो जेन्जी आन्दोलन भयो, अब कति यही कुरा पनि गरिरहने भन्ने हुनसक्छ, र कांग्रेस सरकारमा हुँदै गर्दा पनि अब हामी सच्चिन्छौँ है भनेर वचन पनि दिनुभएको थियो, केही अन्तर्वार्ताहरू पनि अहिले पनि सामाजिक सञ्जालमा देखिन्छ, उच्च ओहदाको नेताहरूले नै भनिरहनु भएको थियो, अहिले पनि भन्नुहुन्छ भन्न त। अब यो महाधिवेशन गर्ने या विशेष महाधिवेशन गर्ने भन्ने विषयमा पनि बहस, अनि अहिले तपाईँको स्थानीय तहमा पनि गुट उपगुटका कुराहरू आइरहन्छ, यो कङ्ग्रेसमा मात्र यति धेरै विवाद किन देखिन्छ?
अनि यो चाहिँ के हो भने नेपाली कांग्रेस चाहिँ यस्तो पार्टी हो कि यो पारदर्शी पार्टी हो। हेर्नु, जस्तो मैले तपाईँको टेलिभिजनमा जति खुलेर पार्टीको बारेमा कुरा गर्न सक्छु, अरू पार्टीकोले सक्नुहुन्न होला जस्तो लाग्छ मलाई होइन।
हो भनिन्छ। हो
त्यो फ्रिडम चाहिँ हामी प्रत्येक सदस्यहरूलाई यो पार्टीमा छ, किनकि नेपाली कांग्रेस डेमोक्रेटिक पार्टी हो।
छ,
त्यसकारण नेपाली काङ्ग्रेसको तपाईँले बैठकको हरेक दिनको नेताले केन्द्रीय समितिको बैठकमा बोलेको कुरा थाहा पाउनुहुन्छ होइन, त्यहाँ भएको वाद विवाद संवादको कुराहरू थाहा पाउनुहुन्छ। त्यसले देख्दाखेरि चाहिँ विवादहरू देखिन्छ।
धेरै देखिन्छ।
तर अब लामो समय हाम्रो बैठक भयो, तर निर्णय त सर्वसम्मत आयो नि। किनभने निर्णय हुनुभन्दा अगाडि बढी छलफल होस्, तर सर्वसम्मत निर्णय आओस्, त्यो कुरा त राम्रो पनि हो। तर अब यद्यपि मलाई चाहिँ के लाग्यो भने अहिलेको बैठकमा चाहिँ नेपाली काङ्ग्रेसले जुन जुन विषयहरूमा छलफल गर्नु पर्थ्यो त्यो विषय चाहिँ विषयान्तर भयो। किनभने हामी अधिवेशनमा मात्रै केन्द्रित भयौँ, म नेता कसरी सभापति हुनेमा मात्रै नेताहरूको चाहिँ ध्यान पुगेको जस्तो देखियो।
थियो।
त्यस कारण चाहिँ त्यो चाहिँ गलत हो। तर नेपाली काङ्ग्रेसभित्रको जुन आन्तरिक त्यो लोकतन्त्र छ, हामी जुन त्यहाँभित्र चाहिँ विचार विमर्शहरू गर्न सक्छौँ, त्यसको त अब हामीले सकारात्मक रूपबाट लिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने पार्टीभित्र धेरै छलफल भएन भने त्यो पार्टी कहिले ब्रेक हुन्छ होइन, अथवा त
कसैका मनका कुराहरू पीडा होलान् के होला, असन्तुष्टि हुन्छ, त्यो राख्न पनि त पाइएन होइन। यसरी बैठक हुँदै गर्दा या कसैले स्ट्याटस लेख्दै गर्दा आफूले कसैको स्ट्याटसमा गएर आफ्नो मनको कुरा पोख्न पनि त पाइयो नि त, कमेन्ट गरेर
पोख्न कमेन्ट पनि गर्न पाइयो, ऊ नेताले आज राखेको बैठक चाहिँ बेठिक भयो भन्ने हामीले देख्छौँ नि, तपाईँले सबै सोसियल मिडियाहरूमा देख्नुहुन्छ।
भन्न पाइयो।
त्यस कारण चाहिँ यसको अब सकारात्मक पक्षहरू पनि छन्। अब कतिपय धेरै समय लाउँदाखेरि मान्छेलाई दिक्क पनि लाग्छ, 2 महिनासम्म किन बैठक भन्ने पनि हुन्छ। तर के भने अब खराब डिसिजन चाँडै भएर जानुभन्दा असल निर्णयको लागि चाहिँ केही समय लिएको त्यो चाहिँ त्यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ।
पर्खिनु पर्यो, धैर्यता गरिदिनु पर्यो।
हजुर,
अहिले केही दिन अगाडिको कुरा हो, गगन थापा सभापतिमै आउनुहुन्छ भन्ने कुरा गर्दै गर्दा कतै देखिन्छ कि गगन थापा होइन शेरबहादुर देउवा नै हो कङ्ग्रेस बचाउने, उहाँ नै हुनुपर्छ भन्ने आवाजहरू पनि छन्। सायद पार्टीभित्रकै व्यक्तिले होला। अब जनताले त के भन्छ भने कङ्ग्रेस कि सकिनु पर्ने हो कि सच्चिनु पर्ने हो। अब सच्चिन सकेन, आन्दोलन भइसकेको पनि यत्रो 3-4 महिना बितिसक्यो, अब सकिन्छ भन्ने कुरा छ। कङ्ग्रेस साँच्चै सकिने हो?
कांग्रेस किन सकिने? अहिलेको दोष त जस्तो एउटा चाहिँ तपाईँले अहिले जुन कुरा उठाउनु भएको छ, नेपाली कांग्रेस अहिले सरकारमा छैन। त्यस कारण चाहिँ अहिले आन्दोलनको स्पिरिट अनुसारको सरकार बनाएको छ। अब सरकारको म्यान्डेट छ इलेक्सन गर्ने। अब जेन्जी पुस्ताहरूको माग छ, कतिपय करप्सनको केसमा चाहिँ चाँडै यसको कारवाही यही सरकारले गरोस् भन्ने पनि छ। त्यस कारण चाहिँ अहिले हामी ट्रान्जिसनल पिरियडमा छौँ मुलुकको, किनभने अब निर्वाचन हामीले गरेर अर्को चाहिँ पार्लियामेन्ट नल्याइकन, यसको कानुनहरू संशोधन नगरिकन जुन युवा पुस्ताहरूले भन्नुभएको जस्तो सहज ढङ्गबाट कारवाहीको प्रक्रियाहरू पनि अगाडि बढ्न सक्दैन।
सम्भव छैन अहिलेको अवस्थामा।
कानुनी जटिलताहरू पनि छ, त्यो उहाँहरूले नै भनिरहनु भएको छ, ओ कानुन पो ठुलो कुरा रहेछ, जस्तो कर्मचारीले मानेन, अब अदालतले मानेन भन्ने कुराहरू त अब अहिले युवा पुस्ताहरूले नै उठाइराख्नु भएको छ। त्यस कारण चाहिँ कांग्रेस अब कोर्स करेक्सनमा त जानै पर्छ, सच्ची नै पर्छ। किनभने अब हिजो त अहिलेको सिनियर लिडरहरू पनि त यही जेन्जी नै हुनुहुन्थ्यो नि त। यो त एउटा अहिले एउटा नामाकरण गरेर युवा पुस्ता हो।
नयाँ नाम आयो युवा पुस्तालाई
हामी पनि हिजो जेन्जी थियौँ, 46 सालको आन्दोलनमा हामी पनि कतिपय अब पुल भत्कायौँ गऱ्यौँ।
अझै बढी ढुङ्गा मुढा हान्नुभयो।
अब त्यो एउटा युवा अवस्थामा आउने कुराहरू हुन्, उहाँहरूले गरेको कुरामा यो ठुलो किसिमको जुन तोडफोड भयो, आगजनी भयो, व्यक्तिको घरहरू जलाउने, प्राइभेट सम्पत्तिहरू जलाउने काम भयो, त्यो बाहेकको मागहरू त उहाँको ठिकै छ नि त। यो देशमा भ्रष्टाचार नहोस्, सुशासन कायम होस्, रोजगारीको सिर्जना होस् भन्ने माग त त्यो नेपाली काङ्ग्रेसको पनि माग हो नि,
त्यो त जेन्जी नहुँदै गर्दा तपाईँहरूले पनि त माग गर्नुहुन्छ नि त, पार्टी सभापतिले पनि त माग गर्नुहुन्छ होइन?
उठाइरहनु हो। कोही मैले आफ्नो जिल्लाको सम्मेलनबाटै पास गरेर पठाएको छु नि संविधान संशोधन कुराहरू होइन, मैले जिल्लाको चाहिँ आफ्नो सम्मेलनबाटै उठाएको छु।
यो आन्दोलन हुनुभन्दा अगाडि नै उठेका आवाजहरू हुन्, पार्टीभित्रैबाट उठेका आवाज हुन्, तर पार्टीले दिएन क्या।
हो, त्यो आवाजलाई
नदिनुको कारण के हो?
हो किनभने
तपाईँकै पावर पहुँच कङ्ग्रेसभित्रै रहँदा पनि पार्टी सभापतिसम्म या नेपाली कङ्ग्रेससँग त्यो तपाईँको पावर पहुँच नपुगेको हो कि?
त्यो होइन, एउटा कल्चर चाहिँ के डेभलप हुन सकेन भने कसैले पनि असल कुरा उठायो भने त्यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने कल्चर डेभलप नहुनाको कारण चाहिँ आजको अवस्था हो।
यस्तो त्यो जुन तपाईँका आवाजहरू तपाईँ जस्ता अन्य नेताहरूको आवाजहरू हुनसक्छ, उस्तै हुनसक्छ, देश र जनताको लागि नै उठाइएका आवाज थिए नि त त्यो जुन तपाईँले उठाउनुभयो आवाज, भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा त्यो पार्टी सभापतिले नै बुझ्न सक्नु हुँदैन, या मेरो देशको राष्ट्रपति जो प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, जो अभिभावक हो नि त देशको, उहाँले नै बुझ्न सक्नुहुन्न भने त्यो पार्टीमा किन बसिरहनुहुन्छ?
कसैले होइन, यो कुनै अब मिस्टेक भयो भने त्यो छोडेर घरै छोडेर त हिँड्ने कुरा होइन, त्यसलाई सुधार गर्न पो लाग्नु पऱ्यो त। भोलि यहाँ छोड्ने फेरि अर्को पनि त्यस्तै आउने, त्यो छोडेर कहाँ जाने त?
सुधार गर्न सम्भव छ त?
यो त अब पार्टी भने त आफ्नो विचार सिद्धान्त हो, त्यसको लिडरसिपले। म त त्यही भएर मैले के उदाहरण दिने गर्छु, नेपाली कांग्रेस भने जापानले बनाएको गाडी जस्तै हो।
यसको त ग्यारेन्टी छ नि त, 2 लाख किलोमिटर 1 लाख किलोमिटर ग्यारेन्टी दिनुहुन्छ। त्यस्तै ब्रान्डेड गाडी हो नेपाली कांग्रेस, तर त्यसको चालक बेठिक भयो भने त त्यो ग्यारेन्टी गरेर किलोमिटर एक्सिडेन्ट हुन्छ होइन, दुर्घटना पनि हुनसक्छ।
चालक फेर्न सक्नु पर्यो नि त।
त्यसकारण चाहिँ के ब्रान्डेड गाडी हो, यसको चालक सही चाहियो, यति भएपछि कांग्रेस पर्फेक्टली चल्छ।
भनेपछि कङ्ग्रेसलाई चालक सही आवश्यक छ, हामी यसरी बुझौँ।
छ छ
अब कङ्ग्रेसलाई पनि कति गाली गर्नु, कहिलेकाहीँ राम्रा कुराहरू पनि हुन्छन्। कङ्ग्रेसले जुन गर्नुपर्ने थियो यो काम गर्यो भन्ने कुनै एउटा राम्रो कुरा छ
होइन, नेपाली काङ्ग्रेसले त धेरै परिवर्तन गरेको छ त, त्यो त तपाईँले पनि अनुभूति गर्नुभयो होला।
स्थानीय तहमा, केन्द्रमा त छ।
यो मात्रै होइन, जस्तो 46 सालको परिवर्तन अगाडि र पछाडि हेर्नु, हामी गाउँमा कति पैदल हिँड्नु पर्थ्यो, कति मान्छेको चाहिँ नाङ्गो खुट्टाले हिँड्नुहुन्थ्यो चप्पल नलाइकन, कतिको चाहिँ थाप्लोमा नाम्लोले चाहिँ भारी बोकेर हिँड्नु पर्थ्यो होइन। आज यो परिवर्तन नेपाली काङ्ग्रेसले ल्याएन। कति सडकहरू बने, राजस्वको स्रोतहरू कति थियो, 12 अरबको राजस्व थियो त्यो बेलामा होइन, आज 10 खरब 11 खरबको हाराहारीमा रेभेन्यू छ। त्यो नेपाली काङ्ग्रेसले ल्याएको आर्थिक परिवर्तनको कारणले भयो होइन। अहिले सञ्चारको क्षेत्रमा के थियो, चिठी लेख्नुहुन्थ्यो मान्छेहरूले गाउँबाट, त्यो हामीलाई नै लेखेको चिठी मैसँग छ। अहिले मान्छे भर्खर ध्यान दिएर अहिले मन लाग्यो भने खाटमा सुतेर आफ्नो चाहिँ एक्सप्रेसन गर्न सक्नुहुन्छ। त्यो नेपाली काङ्ग्रेसले ल्याएको नीतिको
अब यो तपाईँको सबै कुरा सुन्दै गर्दा नेपाली कङ्ग्रेसले यति धेरै परिवर्तन गर्यो, जो हिजो खाली खुट्टा थिए आज चप्पल लगायो, ब्याङ्किङ सेक्टर, हवाई,
ब्याङ्किङ सेक्टर गर्नुहोस्, हवाई सेक्टर गर्नुहोस्, धेरै ठाउँमा गरेको छ नि। तर यो perfect, it is not perfect है। यो चाहिँ यसमा चाहिँ हामीले धेरै चिज गर्न बाँकी छ।
सुन्नु, यो सबै कङ्ग्रेसले गर्यो परिवर्तन भन्नुभयो। अब यो इन्टरभ्यू हेर्ने बित्तिकै केही कमेन्ट आउन पनि सक्छ है, मेरो अनुमान हो, फेस ठिक छ, तपाईँ स्ट्रङ भइसक्नु भएको छ।
म यसमा फेस गर्न तयार छु, केही छैन।
कमेन्ट के आउन सक्छ भने समयअनुसार परिवर्तन हुँदै आएको हो, कङ्ग्रेसले मात्रै गरेको होइन भन्ने कमेन्ट पनि आउन सक्छ।
हो होइन, समय अनुसार भन्दैमा अब कतिपय मुलुकहरू छन् नि त, नेपालभन्दा विकास नभएको मुलुकहरू पनि छन् होइन।
छ
तर जस्तो नेपालले जुन 46 सालको परिवर्तनपछि छोटो समयमा, त्यसपछि बरु बिचमा कतिवटा हामीले चाहिँ कुराहरूको सफर गऱ्यौँ। अब 10 वर्ष त माओवादीको सशस्त्र विद्रोह हो, त्यसपछि अब भूकम्पको हामीले फेस गऱ्यौँ, त्यसपछि के अरे कोभिडको होइन। यदि यो नभएको भए त्यही सिस्टमले कन्टिन्यू जाँदा पनि धेरै परिवर्तनहरू हुन्थ्यो नि त। त्यस कारण चाहिँ अब नेपाल त छोटो समयमा हामीले परिवर्तन गर्नुपर्ने हो। मान्छेको अभिलाषा कस्तो हो भने अब ऱ्यापिडली अब विकास होस्, युरोप जस्तो होस्, अमेरिकामा जस्तो होस्, क्यानाडामा जस्तो होस्, किनभने हामी मोबाइलबाट सबै त्यहाँ आफ्नै चाहिँ दाजुभाइ दिदीबहिनी साथीहरूले फेसिलिटी लिएको दिएको उहाँहरूसँगको कम्युनिकेसनमा त्यो कुराहरू सुन्छौँ।
देखिरहेका छौँ।
उहाँहरूले गरेको डेभलप त 200 300 100 वर्ष लगाएर गरे हो नि त। आजै हामी यो खोज्यौँ भने त पाउँदैनौँ। हाम्रो आर्थिक स्रोत कति छ, हामीले कति डेभलप गर्न सक्छौँ, फेरि जियो पोलिटिक्सको कुराहरू पनि छन् हाम्रो भित्र होइन, धेरै कुराहरू छन्। तर त्यो भित्र पनि हामीले योभन्दा बढी गर्न सक्थ्यौँ। त्यस कारण हामीले कतिपय कुराहरू भने त्यो गर्न नसकेको कुरा चाहिँ स्वीकार गर्नुपर्छ।
हो, तर जति गर्नुपर्ने सकिएन। कमी कमजोरी कङ्ग्रेसका मात्रै होइनन्, देशका सबै पार्टीका छन्, पार्टीभित्रका धेरै व्यक्तिका छन्।
सबै पार्टीको छन्, सबै पार्टी, किनभने सबै पार्टी सरकारमा जानुभएको छ नि त, परिवर्तन दिन्छु भन्ने पनि जानुभएको छ होइन, हिजो गरिरहेको पार्टीहरू पनि जानुभएको छ।
हो हो
तर आखिर त जुन किसिमको जनताले खोजेको र युग सुहाउँदो मुलुक त हामीले चलाउन सकेनौँ नि त, त्यो कुरा त स्वीकार गर्नुपर्छ।
हो हो देश र देश चाहिँ जनताले चाहे जस्तो छिटै बन्नेछ, हामी आशा गरौँ।
स्योर। म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो हाम्रो एउटा सार्वजनिक खरिद ऐन, यो भन्यो भने धेरैले चित्त नबुझ्ला। हाम्रो सार्वजनिक खरिद ऐन यति त्योभित्र जटिलता छ। हामी के गर्छौँ भने हामीले एउटा एस्टिमेट गर्छौँ। सपोज एउटा चाहिँ अब 10 अरबको एउटा प्रोजेक्ट चाहिँ डिजाइन गऱ्यौँ भने हामी त्यो प्रोजेक्ट चाहिँ बोलपत्र आह्वान गर्छौँ, टेन्डरमा जान्छौँ।
हो हो
के गर्छौँ, सबभन्दा लोएस्टलाई, सबभन्दा कम पैसाले बनाउने मान्छेलाई चाहिँ ठेक्का दिन्छौँ।
दिन्छौँ। हो,
त्यो दिँदाखेरि क्वालिटीको चाहिँ काम बन्छ त सबभन्दा कम पैसाले गर्नेले। हामी अरू मुलुकहरूको हेरौँ न, युरोपमा हायरबाट थर्डमा दिनुहुन्छ कसैलाई, फेरि राम्रो काम गऱ्यो भने इन्टर्नसिप दिनुहुन्छ, फेरि गरेन भने पनिसमेन्ट तुरुन्तै गर्नुहुन्छ होइन, कानुनी कारवाही हुन्छ निर्माण व्यवसायलाई। यहीँ छिमेकी मुलुक चिनमा मैले एकचोटि जाँदा यहाँ बोर्डरमा हामीले देखेका थियौँ, एउटा निर्माण व्यवसायले गलत काम गरेको र पब्लिकको अगाडि कोरा लाउँदै हिँड्यो। यद्यपि त्यो त कम्युनिस्ट कन्ट्री हो, हामी कहाँ त त्यस्तो हुँदैन, कानुनले त कोरा लाउन सक्छौँ नि हामी, त्यो साँच्ची नै कोरा नलाए पनि। त्यस कारण चाहिँ यसका हाम्रो थुप्रै कानुनी जटिलताहरू छन्। मैले एउटा उदाहरण मात्रै दिएको, यस्तो सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन् जुन हाम्रो ध्यान पुगिरहेको छैन।
अब लाग्छ यो आन्दोलनपछि, जो जेन्जी आन्दोलनपछि सबै पार्टीहरू सच्चिएर आउनुहुनेछ र देशले निकास पाउनेछ।
आउनै पर्छ,
अब हामी यसरी बुझौँ,
आउनै पर्छ। यदि आएन भने यो जेन्जी पुस्ताले त्यो एज क्रस गर्नुहुन्छ, अर्को निस्किन्छ, किनभने यो स्टार्ट हो नि त, निस्किन्छ, स्वाभाविक हो त्यो।
अर्को जेन्जी निस्किन्छ हो, फेरि देश दुर्घटनामै जान्छ।
अब जान्छ, त्यसको लागि के गर्नु पऱ्यो भने हामीले समयमै सुधार गर्नु पऱ्यो नि त।
हामी संयम हुनु पर्यो।
हो, अब हामीले यो संविधानमा अब कस्तो कस्तो सुधारहरू गर्ने, हाम्रो देशमा चाहिँ विद्यमान ऐन कानुन नियमहरू कसरी परिवर्तन गर्ने, हाम्रो ब्युरोक्रेसीलाई कसरी चलाउने, नागरिक पनि कसरी विकासमा सहभागी हुने, देश भनेर चाहिँ सरकारले मात्रै विकास गरेर हुने होइन नि, तपाईँले विकसित मुलुकमा तपाईँले हेर्नुभयो भने जापानमा जानुहोस्, कसैसँग कुरा गर्ने फुर्सद हुँदैन, बाटोमा दौडिरहेको हुनुहुन्छ ट्रेन चढ्न पनि।
अब
युरोपमा जानुहोस् त्यस्तै छ, कोसँग कसले फुर्सद।
हामी नेपाली गफ बाहेक अरू केही जानेको छैनौँ।
नेपाली म त भन्छु ओ विश्वमा सबभन्दा कम काम गरेर खाने मुलुकको नागरिक चाहिँ हामी नेपाली मात्रै हौँ। कुनै पनि मुलुकमा छैन, यहीँ छिमेकी भारतमा छैन, त्यहीँ चिनमा छैन। त्यस कारण चाहिँ मुलुक नबन्नुको पछाडि हामीले आम नागरिकहरूलाई पनि त काममा लाउन सकेका छैनौँ नि त।
हामीमै समस्या छ।
हामीमै समस्या छ, त्यसको अध्ययन नै भएको छैन। त्यही भएर मैले भने बागमती प्रदेशको सिस्टम अडिट गरौँ भन्ने कारणै त्यही हो। अडिट भने चाहिँ आर्थिक पैसालाई मात्रै गर्ने होइन नि, सिस्टमलाई पनि गर्नु चलन छ। अहिले विकसित मुलुकहरूले गर्नुहुन्छ। सिस्टम अडिट गरौँ, हामीमा के के समस्याहरू छ यो प्रदेशको, त्यसलाई चाहिँ सुधार गरौँ। अब सुध्रिहाल्छ नि, मान्छेले सुधार्ने त हो नि।
सम्भव छ हरेक कुरा,
सम्भव छ, सबै कुराको सम्भव छ। त्यसको थालनी गरेका छैनौँ हामीले, थालनी नै गरेका छैनौँ, पर्छ।
छिटै थालनी गर्नु पर्यो अब, नत्र त फेरि समस्या हिजोकै भोलि नआउला भन्न सकिँदैन।
किनभने अब यो स्केलको विद्रोह भइसक्यो नि त युवा पुस्ताबाट, त्यसलाई उहाँहरूलाई सम्मान नगर्ने, त्यो गर्नको लागि पनि उहाँहरूले त जायज माग उठाउनु भएको छ भने जिम्मेवारी मान्छेले त्यसलाई त पुरा गर्नु पऱ्यो नि त, होइन?
हो, त्यसमा तपाईँ राजी हुनुहुन्छ जेन्जीका कुराहरू?
फुल अग्री छु म यो कुरामा। त्यो ध्वंसात्मक गतिविधि बाहेक यो जसले गरे पनि त्यसमा त म समर्थन गर्दिनँ। त्यो बाहेकको उहाँको सैद्धान्तिक कुराहरूमा म पूर्ण समर्थनमा छु।
यो जो आन्दोलन भयो, आगलागी भयो, तोडफोड भयो, धेरै घटना घट्यो, धेरैजना मृत्यु भइसक्यो, धेरैजनाको, कति अहिले हजारौँ हस्पिटलमै हुनुहुन्छ जो अशक्त हुनुहुन्छ, लाइफ टाइम हिँड्न पनि सक्नुहुन्न, आँखा देख्न सक्नुहुन्न, मस्तिष्कले काम गर्दैन, अनेक छ, छेदविच्छेद भयो।
त्यो पनि एउटा कारक हो। हो।
तर यो आन्दोलन कसले गरायो, को थियो यसको जिम्मेवार व्यक्ति भन्ने त केहीलाई अनुमानको भरमा थाहा छ, केहीलाई त मैले गराएको भन्ने थाहा छ, त्यो मैले गराएको हो भनेर कोही पनि आउने त छैन अनुमानकै भरमा। र कति सामाजिक सञ्जालमा फोटो पनि सार्वजनिक भयो, भिडियो सार्वजनिक भयो, आगो लगाउन जानेहरू, तोडफोड गर्न जानेहरू, जो कङ्ग्रेसमा ठाउँ नपाउनेहरू, एमाले माओवादीमा ठाउँ नपाउनेहरूले त्यो घटना घटाउनु भएको थियो। कति तपाईँकै सङ्गठनका युवा नेताहरू भनिन्छ उहाँहरू आबद्ध हुनुभएको थियो, यसमा तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ यस्तो, मैले चाहिँ अब यो 23 गतेको जेन्जी समूहको त अभियान भन्छु म त, त्यो आन्दोलन होइन, विरोध अभियान हो, उहाँहरूको आवाज उठाउनु भएको अभियान हो।
आवाज थियो, भ्रष्टाचार विरुद्धको आवाज थियो।
अब भोलिपल्ट चाहिँ त्यसलाई एउटा मतलब विभत्स ढङ्गबाट त्यो त्यसमा मोडमा पुग्यो। अब यसको अध्ययन गर्ने काम चाहिँ सरकारको हो, किनभने अब हिजोको जस्तो जमानामा होइन नि, कसले लुकेर आएर गर्दा सबै सिंहदरबार जलाउँदाखेरि को कोहरू छन्
सरकारमा तपाईँकै पार्टी थियो, यो अर्थमा बुझौँ तपाईँकै पार्टीले यो छानबिन गर्नेछ।
होइन। अब त्यति त्यो त भोलिपल्ट त गइहाल्यो नि, त्यसपछि त सरकारै गयो नि। त्यस कारण चाहिँ अहिले बनेको सरकारले त यो छानबिन गर्न सक्छ नि त, आयोग पनि बनेको छ, अब सायद प्रतिवेदनमा त्यो सबै आउला। त्यस कारण चाहिँ हामीले अलिकति प्रतीक्षा गरौँ, हतार गऱ्यो भने पनि बिग्रिन्छ नि, होइन।
धैर्यता गर्नु पर्यो, प्रतीक्षा गर्नु बाहेक अरू विकल्प रहेन।
अब सरकारले नै, यही सरकार जेन्जी आन्दोलन पछिको सरकारले चाहिँ छानबिन आयोग गठन गरेको छ, आयोगको प्रतिवेदन आउनै बाँकी छ, अनि त्यसपछि त कारवाही गर्ने आधार त त्यो प्रतिवेदनको आधारमा गर्ने हो नि त, त्यसलाई चाहिँ कुर्नु पर्यो।
हामी कुर्ने बस्ने। अब हामी
र अब कतिपय त तत्कालीन गर्ने पनि छ नि, जस्तो जो भिडियोमै देखेको छ प्रमाणको रूपमा, राष्ट्रिय टेलिभिजनले चाहिँ गरेको छ, फोटोहरू सार्वजनिक भएको छ, ती व्यक्तिलाई कारवाही गर्नको लागि आयोगको प्रतिवेदन कुर्नु पर्दैन।
हो फोटोहरू सार्वजनिक भएको छ, हो
तर कतिपय कम्प्लिकेटेड कुराहरू छन् त राज्य पक्षबाट पनि भएका चाहिँ अब गतिविधिहरू अथवा जेन्जीको नाममा चाहिँ भएका चाहिँ ध्वंसात्मक गतिविधिहरू छ, त्यसमा संलग्नलाई कारवाही गर्नलाई त अहिलेको विद्यमान कानुनले नै गर्न सक्छ।
जो देखिएको छैन।
त्यस कारण चाहिँ त्यसमा चाहिँ धेरै कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब जति दिन हुन्छ हामी कुरौँ बसौँ।
कुर्नु पऱ्यो, अब प्रतीक्षा त गर्नै पर्यो।
आदर्श नेताको हो
मेरो आदर्श नेता अब कृष्णप्रसाद भट्टराई होइन, उहाँको जुन जीवनशैली, त्यसपछि सुशील कोइराला।
कङ्ग्रेसको भविष्य अब युवामा वा पैसामा?
युवामा त्यो त पैसा हुने कुरै भएन नि त,
चुनावको बेलामा पैसा बाँड्ने, मासु भात दिने, यो कतिको सत्य हो?
त्यो एउटा टुल्स हो, त्यो एउटा पैसा चाहिँ एउटा टुल्स।
यो म तपाईँलाई सोधिहालेँ, चुनावको बेलामा कङ्ग्रेसले मासु भात खुवाउँछ, लत्ता कपडा दिइदिन्छ, बाँड्छ। अघिल्लो चुनावमा थानकोटबाट दुई गाडी सारी र कुर्ता समातिएको थियो, जो चुनावकै लागि बाँड्न लिएर हिँडेको, तपाईँलाई थाहा छ यो कुरा। मासु भात दिने, पैसा दिने, यो सब किन?
अब त्यो चाहिँ दुइटै पार्ट छ क्या। म पनि इलेक्सन दुइटा लडेको मान्छे होइन। अब नागरिकको तर्फ अस्ति भर्खर मैले एउटा महोत्सवमा त्यहाँ पब्लिकली मैले बोल्दाखेरि पनि भनेको थिएँ, हामी इमान्दारपूर्वक भोट हालौँ, आफ्नो जनप्रतिनिधि चुनौँ, त्यो जनप्रतिनिधि इमान्दारपूर्वक काम लाउँ। यो भएपछि अहिले तपाईँले भने सबै समस्याहरू यसैभित्र हल हुन्छ। त्यस कारण चाहिँ यसमा मतलब उम्मेदवारको मात्रै पनि दोष छैन अथवा मतदाताको मात्रै पनि दोष छैन कि।
त्यस कारण चाहिँ मैले अघि भने नि त, जस्तो इमान्दारपूर्वक भोट हालौँ, इमान्दारपूर्वक चुनाव जितौँ, इमान्दारपूर्वक जनप्रतिनिधि काम गरौँ, यो भयो भने अहिले तपाईँले भने सबै समस्याहरू समाधान हुन्छ।
तपाईँले पनि चुनाव लड्नुभयो, चुनावी प्रचार प्रसारमा हिँड्नुभयो, भोट माग्न पनि हिँड्नुभयो, मासु भात खुवाउनु भयो कि भएन?
होइन, खाना खानु त अब स्वाभाविक हो कि यसलाई धेरै चर्चा गर्ने कुरा होइन।
खुवाउनु भयो नि।
जस्तो खाना खाँदाखेरि आजभोलि अब सागभन्दा मासु सजिलो भइसक्यो, घर घरमा खान्छन्, अब त्यो ठुलो कुरा भएन।
म जस्तोलाई त फेरि सागै मनपर्छ नि त।
मतलब खाना के खान्छ भन्ने कुरा भएन, त्यसको अतिरिक्त खर्चहरू जुन अब गराउने गर्ने प्रचलन छ नि, त्यो चाहिँ गलत हो। खाना त अब सँगै हिँड्ने साथीभाइ खानै पर्यो होइन, त्यो चाहिँ गर्नु भएन।
चुनावकै लागि भोट मागिसकेपछि मतदाताहरूलाई खुवाउनु भयो कि भएन? ल मलाई भोट हाल्नु, म मासु भात खुवाउँछु भन्ने हुन्छ नि त,
होइन, मैले त त्यसरी अब होइन निर्वाचनको लागि भोट हाल्नको लागि मासु भात त्यस्तो भनेर स्पेसल त्यस्तो त मैले केही गरिनँ, सामान्य खानाहरू खायौँ।
चाहिँ खुवाउनु भएन। अरू बेला त सामान्य त साथीभाइसँग त भइहाल्छ।
तर जे भए पनि तपाईँको आशय चाहिँ जसरी एउटा चाहिँ सरल ढङ्गबाट निर्वाचन हुनुपर्छ त्यस्तो निर्वाचन पद्धति हामी कहाँ छैन।
छैन, त्यो हुनुपर्ने हो, तर अब कहिले हुन्छ आशा गरौँ,
त्यसलाई गर्न सकिन्छ। त्यो पनि म तपाईँलाई उदाहरण दिउँ, यदि निर्वाचन मतलब हाम्रो आयोगमा पर्याप्त कानुनहरू हुने हो भने निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने बित्तिकै उसलाई चाहिँ कारवाही गरेर उम्मेदवार क्यान्सल गरिदिनु भने सबै कसले गर्छ? त्यो त कानुनले बाँध्ने हो नि त, मान्छेलाई केहीले पनि बाँध्न सक्दैन कानुन बाहेक।
आशा गरौँ।
अब त्यो कानुनको लागि पनि हामी त्यो पनि कुरा गरिरहेका छौँ, कसरी निष्पक्ष निर्वाचन हुने अनि त्यो चाहिँ साधारण मान्छे पनि चुनावमा उठ्न सक्ने, जस्तो व्यवसायी मान्छे मात्रै छानेर चाहिँ अब पहिले पैसा खर्च गर्न सक्छ भनेर उम्मेदवार छान्ने परिस्थिति भयो भने देशमा सुशासन कसरी हुन्छ?
अझ कङ्ग्रेसभित्र त केही गुन्डाहरूलाई उम्मेदवार बनाइन्छ भन्ने पनि छ, देखियो पनि।
होइन, त्यस्तो चाहिँ यस्तो
हत्याराहरू जो जेल बसेर बाहिर निस्किनुभयो अनि चुनाव लड्नुभयो, उहाँले जित्नुभयो, उहाँ सदनमा पुग्नुभयो।
त्यो सबै स्वतन्त्र पनि जित्नु भएको छ। त्यो अब ब्याकग्राउन्ड के छ, अब यस्तो हो, पहिला पृष्ठभूमि के थियो भन्ने कुरा चाहिँ अब त्यसलाई धेरै लिनुभन्दा पनि अब उहाँले चाहिँ अब एज अ सोसियल वर्करको रूपमा आइसक्नु भएको छ होइन।
तर कङ्ग्रेसमा बढी देखिन्छ नि त,
अब विगतमा चाहिँ केही आफ्ना कमी कमजोरी छन्, मैले पुरा सुधारेँ भन्यो भने त्यसमा धेरै प्रश्न गर्नुपर्ने काम त नहोला। तर यद्यपि आफ्नो चाहिँ उम्मेदवारहरू छान्दाखेरि सकभर सही पृष्ठभूमि भएको मान्छेहरू छान्यो भने पार्टीलाई तपाईँले अहिले लाउनु भएको जस्तो आक्षेप कम हुन्छ, आक्षेप कम हुन्छ, सुन्नै पर्दैन।
छान्नु पर्यो, आरोप लाउनु पर्दैन, सुन्नै पर्दैन नि। नेता बन्नको लागि विचार या पहुँच के चाहिन्छ?
विचार
कङ्ग्रेस अहिले दिशाहीन वा परिवर्तनशील?
अब परिवर्तनशील हुन्छ।
चन्द्र भण्डारी वा सुनिल शर्मा?
अब यसमा चाहिँ म दुवैजना मेरो एकदम निकट हुनुहुन्छ, मैले नछानु होला।
अरू सबै छान्नुपर्छ, एउटा छोडिदिनु भयो। दुई महामन्त्री विश्वप्रकाश शर्मा वा गगन कुमार थापा?
अब उहाँहरूको अब दुइटै युवा नेताहरू हुनुहुन्छ होइन, उहाँहरूसँग अब फरक किसिमको क्षमता छ। जस्तो विश्वप्रकाश हाम्रो महामन्त्रीज्यूसँग उहाँले धेरै अब सुझबुझका साथ काम गरेको जस्तो पनि देखिन्छ। अब गगन थापाको अब महामन्त्रीज्यूको अब सङ्गठन गर्ने शैलीहरू अब पब्लिकले मन पराउने गरी उहाँले बोल्ने यो कुराहरू छ। अब मैले उहाँहरू दुईवटा महामन्त्रीलाई अब फरक फरक ढङ्गबाट मैले भने। अब
तपाईँलाई छान्नु पर्यो भने
मैले यस्तै छान्नु त कसो, अब दुईवटा महामन्त्री युवा हुनुहुन्छ, मैले उहाँलाई 50-50मा राखेँ।
बहादुर सिंह लामा वा इन्द्रबहादुर बानिया? एउटा छान्नु पर्यो।
अब बहादुरजी मेरो एकदम जिल्लाको साथी होइन, अब उहाँ सानैदेखि हामीसँगै काम गरेको। अब तर उहाँले जस्तो जुन जिम्मेवारीमा पुग्दाखेरि जति जिम्मेवारी प्राप्त गरेर भूमिका निर्वाह गर्नु पर्थ्यो, अब त्यसमा चाहिँ केही कमी कमजोरी छ, चुक्नु भएको जस्तो देखिन्छ।
चुक्नु भयो।
अब उहाँ चाहिँ भर्खरै हुनुभएको, उहाँको बारेमा चाहिँ मैले अहिले नभनिहालौँ। अब दुईजनामा यो छान भनेर त मलाई नभन्नु होला, किनभने आफ्नो पार्लियामेन्टभित्रको।
तपाईँले छान्ने बहादुर सिंह लामा नै हो, थाहा छ मलाई, तपाईँले नछाने पनि मलाई थाहा छ। शेरबहादुर देउवा वा आर्जु राणा देउवा?
अब यसमा त अब उहाँहरूको राजनीतिमा त शेरबहादुर दाइ उहाँ सभापतिज्यूलाई नै छान्छु मैले।
राजनीतिक योगदानको हिसाबले प्रश्न फेरि दोहोरियो, गगन थापा वा शेखर कोइराला?
त्यो हुँदा त म शेखर कोइरालालाई छान्छु।
तपाईँले एउटा छोड्नु पर्यो, पार्टी वा परिवार?
त अब परिवारभन्दा ठुलो त के होला, तर पार्टी छोड्नु पनि गाह्रो छ नि त। परिवार छोड्नै पर्दैन नि पार्टीमा लागेर, होइन र? मलाई किनभने होइन छोड्नै पर्दैन, किनभने मलाई पार्टीको परिवारको पुरा सपोर्ट छ, त्यो नभइकन जानै सकिँदैन होइन।
छोड्नु पर्दा के छोड्नुहुन्छ?
मेरो 75% मैले घरमा गर्नुपर्ने जिम्मेवारीहरू अब परिवारबाट भएको छ भने यसमा चाहिँ यो प्रश्नभन्दा म अलग छु अहिले।
भोलि विवादित बन्छु भनेर डरले छान्नु भएन। तपाईँको पार्टीमा सबैभन्दा मनपर्ने नेता को हुनुहुन्छ अहिलेको दिनमा?
मलाई सबभन्दा मनपर्ने चाहिँ म डाक्टर रामशरण महत, उहाँसँग काम गरेँ, किनभने उहाँले जुन यो मुलुकको आर्थिक परिवर्तनको लागि जति सोच्नुहुन्थ्यो, मैले त्यति सोच्ने मान्छे अहिले कमै भेट्छु मुलुकमा। त्यस कारण चाहिँ उहाँ निष्पक्ष काम गरौँ भन्ने सोच्ने मान्छे र मुलुक परिवर्तनको लागि साँच्ची चिन्ता गर्ने मान्छे
कङ्ग्रेस पार्टीको सभापति अब कसलाई देख्न चाहनुहुन्छ?
म डाक्टर शेखर कोइराला भएको देख्न चाहन्छु।
तपाईँको एउटा कमजोरी छ जो सुधार गर्न चाहनुहुन्छ?
मेरो कमजोरी चाहिँ म अरूको कुरा कम सुन्छु, म आफै धेरै निर्णय गर्छु सोचेर। त्यसमा चाहिँ अब धेरै मान्छेहरूले के भन्नुहुन्छ, अर्काको कुरा सुन्दैनस् भन्नुहुन्छ, त्यो ब्लेम छ।
सुन्दैन भन्ने एउटा छ, यो कमजोरी हो, तपाईँ सुधार्न चाहनुहुन्छ। एक वाक्यमा तपाईँले आफ्नो जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ?
म चाहिँ अब मलाई आफू सधैँ विद्यार्थी लाग्छ, किनभने कुनै कुनै कुरा कहिले अब मैले आज जाने जस्तो फिल हुन्छ, तर भोलि अरू कुराहरू बुझ्दै जाँदा त्यो फेरि ए म त पर्फेक्ट रहन्छु भन्ने हुन्छ। त्यस कारण चाहिँ मलाई आफूलाई चाहिँ ए यो जीवन भने चाहिँ विद्यार्थीमै र अन्त्य हुन्छ जस्तो लाग्छ, सिक्दा सिक्दै बुझ्दा बुझ्दै होइन।
नै हो लाग्छ। At the end feel free to say anything, तपाईँलाई केही भन्न मन छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
मलाई चाहिँ अब म खास सुरुमा मेरो राजनीति गर्ने उद्देश्य थिएन। म डाक्टर रामशरण महतज्यूसँग काम गर्दा गर्दै म राजनीतिमा आएँ। तर मैले राजनीतिमा लागेर जति यो यति हाम्रो सुन्दर मुलुक परिवर्तन गर्न सकिन्छ नि यो देशलाई होइन, यहाँ राजनीतिभन्दा हामीले सामान्य सरकार मात्रै चलायौँ भने, नागरिकको पक्षमा काम गऱ्यौँ भने, अब तपाईँलाई मुलुकको हाम्रो जुन भौगोलिक यति सानो मुलुकमा बायोडाइभर्सिटी यस्तो किसिमको क्लाइमेट्सहरू त अन्त पाइँदैन। युरोपमा जानु भने 3 महिना 4 महिना 5 महिना हिउँ पर्ने मुलुकले पनि कति विकास गरेका छन्, हिउँले ढाकिन्छ। त्यसमा चाहिँ यति सुन्दर मुलुकमा हामीले जुन किसिमको विकासको गतिलाई अगाडि लान सकिन्थ्यो त्यो सकिरहेको छैन। अनि कुन समय आउला कि हामी अघि मैले भने जस्तो हामीले जुन मुलुकलाई समृद्धितर्फ लानको लागि सुरुवात कहिले होला, त्यो मेरो एउटा जिज्ञासा मनमा छ।
कहिले होला, कसरी होला, कसले गर्ला?
होला कहिले कसले गर्ला, अथवा भोलि म यो ठाउँमा छु मैले गर्न सकिरहेको छैन, किनभने यो राम्रो कुरा भन्दाखेरि सुन्ने मान्छे नै कम भयो हाम्रो मुलुकमा।
हो,
त्यो सुनेर फेरि जसले सुन्छ त्यसले एक्जिक्युसन गर्ने, कार्यान्वयन गर्ने नै चाहिँ त्यो हाम्रो कल्चरै डेभलप भएको छैन। त्यस कारण चाहिँ हामी काहीँ न काहीँबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म तपाईँको टेलिभिजन मार्फत आम नागरिकहरूलाई यो धैर्यता पनि एउटा ठुलो कुरा हो। र मुलुक हाम्रो अत्यन्त यस्तो मुलुक हामीले पाउँदैनौँ, यति सानो मुलुकमा हामी नागरिक, सरकार, पार्टी यो सबैको ध्यान मुलुकमा मात्रै बनाउने भनेर लाग्यौँ भने छोटो समयमा यो मुलुक बन्छ भन्ने आत्मविश्वास छ मलाई लागेको कुरा यो हो।
आशा छ, आशा गरौँ।
हजुर, पूर्ण आशा छ, आशा भएन भने त सकिहाल्यो।
तपाईँलाई कफी कतिको मनपर्छ? कफी खाने गर्नुहुन्छ कि हुँदैन?
कफी चाहिँ कस्तो सन्दर्भ छोड्नु भयो भने म एकचोटि अर्थ मन्त्रालयमा उहाँसँग काम, डाक्टर रामशरण महतज्यूसँग काम गर्दाखेरि मैले एउटा फाइल भेटेँ। त्यसमा चाहिँ यो हेल्पिटासको एउटा कप भन्ने प्रोग्राम रहेछ, कफी प्रवर्धन कार्यक्रम भन्ने। अनि मैले त्यो आयोजना प्रमुखलाई त्यो अर्थ मन्त्रालयमा वार्षिक उहाँले चाहिँ त्यो रिन्यू गर्नुपर्दछ उहाँको कार्यक्रम, त्यसको लागि चाहिँ फाइल आएको रहेछ। अनि मलाई के जिज्ञासा लाग्यो भने नुवाकोटमा पनि यो कफी खेती गर्न पाए हुन्थ्यो भनेर मैले आयोजना प्रमुखलाई बोलाएँ। बोलाएपछि चाहिँ हाम्रो त्यो एग्रिमेन्ट भएको हुन्छ इनिसियल्ली, त्योभन्दा चाहिँ हाम्रो 8वटा जिल्ला छ, अर्को गर्न मिल्दैन उहाँले भन्नुभयो। अनि मैले धेरै सोचेँ। अनि मैले पछि उहाँलाई एउटा रिक्वेस्ट गरेँ, बजेटको साइज चाहिँ नबढाउनु, जिल्ला चाहिँ 8को 9 बनाउनु न भनेर फेरि रिक्वेस्ट गरेँ। अनि गरेपछि मैले पनि अब मेरो हेडक्वार्टरमा सोध्नुपर्छ भन्नुभयो। अनि त्यसपछि उहाँले स्वीकृति लिनुभयो र नुवाकोटमा अर्ग्यानिक कफी स्टार्ट मैले गराएको। अहिले नुवाकोटबाट झन्डै 10 देखि 12 टन कफी निस्किन्छ। त्यस कारण चाहिँ म कफी आफू पिउनुभन्दा पनि यो देशकोमा उत्पादन होस्।
उत्पादन गर्न मन पराउनुहुन्छ।
र अनि अर्को चाहिँ के भने कफीको, अर्ग्यानिक कफीको डिमान्ड चाहिँ तेल पछिको अहिले यो चाहिँ दोस्रो हो।
दोस्रो कफी छ।
किन यो चाहिँ अहिले I think 3% मात्रै, 3% मात्रै डिमान्ड सप्लाई छ, 97% त डिमान्ड बाँकी छ।
त्यो कफीको बिन्स बाहिर पठाउनुहुन्छ या नेपालमै?
मैले आफूले त गर्दिनँ त्यो। अहिले चाहिँ पछि मैले आफ्नो एनजिओबाटै सबै ट्रेनिङहरू दिएर फ्री बिरुवाहरू नर्सरीहरू गराएँ त्यही प्रोजेक्ट मार्फतै।
त्यसको उत्पादन बढाउन लागिरहनु भएको छ।
अहिले चाहिँ कफी व्यवसाय सहकारी खोल्दैछु, त्यो ह्यान्डओभर गरेर अहिले उहाँहरूले नै बाहिर पठाउनु, नुवाकोटको कफी बाहिर जान्छ, बाहिर जान्छ।
नेपालभन्दा बाहिर जान्छ। अब नेपालमै बेच्नु पर्यो। एभरेस्ट कफी बिन्स छ, यो कार्यक्रम स्पोन्सर पनि हो।
ए कुन जिल्लाबाट गर्नुहुन्छ यो उहाँहरू?
यो यहीँ काठमाडौँ, भक्तपुर, ललितपुरमा एभरेस्ट कफी बिन्स भनेर तपाईँले आउटलेटहरू धेरै ठाउँमा देख्नुहुन्छ।
Thank you,
coffee खानको लागि, कफी पिउनको लागि के भनिन्छ, या कसैलाई कफी खुवाउनको लागि कफी बिन्स चाहियो या कफी पाउडर कसैलाई चाहियो भने एभरेस्ट कफी बिन्सलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। तपाईँलाई उपहार स्वरूप यो coffee Everest coffee बिन्सको तर्फबाट है।
thank you so much, thank you एकदम, thank you.
कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, अझ भनौँ जिन्दगीको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि आफ्नो भावनाहरू तपाईँको टेलिभिजन मार्फत आम नागरिक समक्ष राख्ने मौका दिनुभयो। म तपाईँको टेलिभिजन बागमती टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्ते।